आज हामी जाँदैछौँ ग्रिक शैली अन्तर्गत पर्ने दरबारहरू है त। युरोपेली शैली अर्थात् ग्रिक शैली अन्तर्गत पर्ने दरबारहरूमा 1 नम्बरमा छ सिंहदरबार, 2 नम्बरमा छ केशर महल, 3 नम्बरमा छ थापाथली दरबार, 4 नम्बरमा छ नारायणहिटी दरबार, 5 नम्बरमा छ लाल दरबार। यो चाहिँ के हो त? ग्रिक शैली अन्तर्गत पर्ने दरबारहरू है त। सिंहदरबार, केशर महल, थापाथली, नारायणहिटी र लाल दरबार। अनि अर्को चाहिँ के छ त? अर्को चाहिँ मिश्रित शैली अर्थात् राजपूत प्लस मुगल भनेर पनि भनिन्छ है त यसलाई। अनि जनकपुरको जानकी मन्दिर अथवा त्यसलाई नौलखा मन्दिर भनेर पनि भनिन्छ जनकपुरको जानकी मन्दिरलाई। अनि अर्को राजपूत शैली अथवा मिश्रित शैलीमा चाहिँ कुन पर्छ त भन्दा जगन्नाथ मन्दिर पर्छ है त। अनि स्तूप शैलीमा चाहिँ कुन कुन स्तूपहरू पर्छ, कुन कुन मन्दिरहरू पर्छ त भन्दा स्वयम्भूनाथको स्तूप, बौद्धनाथको स्तूप, पोखरा विश्व शान्ति स्तूप पर्छ है। त्यसपछि शिखर शैलीमा चाहिँ कुन कुन मन्दिरहरू पर्छ त? शङ्खमूलको जगतनारायण मन्दिर, बर्ममा मन्दिर, ब्रह्मा मन्दिर, पाटनको कृष्ण मन्दिर शिखर शैली अन्तर्गत है त। पाटनको महाबौद्ध, ललितपुर बुङमतीको मच्छेन्द्रनाथ मन्दिर, पाटनको च्यासीदेग मन्दिर, स्वयम्भूको प्रतापपुर र अनन्तपुर, त्यसपछि भक्तपुरको वत्सला देवी मन्दिर चाहिँ कुन शैलीमा पर्छ त? शिखर शैलीमा। शङ्खमूलको जगतनारायण मन्दिर, ब्रह्ममा मन्दिर, पाटनको श्रीकृष्ण मन्दिर, पाटनको महाबौद्ध मन्दिर, ललितपुरको बुङमतीको मच्छेन्द्रनाथ मन्दिर, पाटनको च्यासीदेग मन्दिर, स्वयम्भूको प्रतापपुर र अनन्तपुर, भक्तपुरको वत्सला देवी मन्दिर चाहिँ शिखर शैलीमा पर्छ है। अब प्यागोडा शैलीमा कुन कुन मन्दिर पर्दो रहेछ त भन्दा चाँगुनारायणको मन्दिर, मानगिरिया मन्दिर, पशुपतिनाथ, तलेजु मन्दिर, नुवाकोटको दरबार, काष्ठमण्डप, दत्तात्रेय मन्दिर, पाटनको कुम्भेश्वर मन्दिर, काभ्रेपलाञ्चोकको भगवती मन्दिर, न्यातपोलको भक्तपुर मन्दिर, भद्राधिवास मन्दिर, मनोकामना मन्दिर, बालभैरव मन्दिर, कैलाशकुट मन्दिर, बसन्तपुर दरबार मन्दिर। यति चाहिँ कुनमा पर्दो रहेछ त? प्यागोडा शैली अन्तर्गत पर्छ है त। यति चाहिँ हामीले जानौँ। एउटा प्यागोडा शैली पढियो आज, अर्को चाहिँ शिखर शैली अन्तर्गत पढियो यति, अर्को स्तूप शैली अन्तर्गत पढियो, अनि अर्को मिश्रित शैली अन्तर्गतका मन्दिर पढियो हैन। अर्को चाहिँ युरोपेली अथवा ग्रिक शैली अन्तर्गतका मन्दिरहरू पढियो है त। अनि यति चाहिँ हामीले जानियो भने धेरै फाइदा हुन्छ है त। ल साथीहरू, आजलाई यति मात्रै। फेरि अरू चाहिँ मैले अरू भिडियो मार्फत तपाईहरुलाई पक्कै पनि दिनेछु, हेरेर साथ दिनुहोला। यो चाहिँ हामीले विभिन्न कुराहरूमा लागू हुने गर्छ। शिक्षा सेवा आयोग, लोकसेवा आयोग, त्यसपछि विभिन्न प्रास विनी हैन, विभिन्न कुराहरूमा चाहिँ काम लाग्ने कुराहरू हो। तपाईहरुले चाहिँ जानेर बस्दा राम्रो हुन्छ है त।